त तिमीले यस्तै मिठो मिठो कुरा खुवाउँछौ भनेर त तिमीसँग पहिला आएको।
अनि त खाऊ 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 मजाले खाऊ।
त्यसलाई त्यसै खान दिनुहुन्न, बुझ्नुभयो बाबु?
तपाईँले ठिक भन्नुभयो भाउजू, एकदम ठिक भन्नुभयो। म अहिले जान्छु। कहाँ छ त्यो? कहाँ छ?
हेत्तेरिका भूपेन्द्र,
तिमी सक्दैनौ के, तिमी सक्दैनौ, तिमी आराम गर त।
यस्तो अवस्थामा आराम गर भनेर हुन्छ जेरी? बरु तिमी पनि बाबुसँगै गएर त्यो भुन्टीलाई भेटेर अंश मुद्दा कसरी फिर्ता गर्ने भनेर भूपेन्द्र बाबुलाई सपोर्ट गर न।
हस् दिदी हस्, तर त्यो पो कहाँ चाहिँ?
नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई आजको यस रिभ्यू एपिसोडमा स्वागत छ। आज हामी यस सिरियलको सुरुदेखि अन्त्यसम्म के के भयो चर्चा गर्नेछौँ।
चलिए शुरू करते हैं।
पहिले सिरियलमा सुकुमाया भुन्टी बनेर आएकी छिन्। यहाँ अहिले सुकुमाया आफ्नो दाइसँग कुरा गर्दैछिन्। यतिखेर उनीहरूको कुरा भइरहेको छ अनि भुन्टीको दाइले भनिरहेका छन्, अब ती भुन्टीले भूपेन्द्रलाई जति छोड्न भने पनि छोड्दिनन् भन्छन् र अब तिनलाई छुटाउन म्याडमलाई नै भन्नुपर्छ भन्छन्। यहाँ चाहिँ सुकुमायाको गाउँको एउटा दाइकी श्रीमती अर्कासँग लागेर सहरमा आएकी छिन्। उनी एउटा बुढो मान्छेसँग पहिला आउँदै गरेको देखेर उनको श्रीमान उनलाई खोज्दै आएका छन्। त्यतिखेर नै उनको श्रीमानले देख्छन् र आइसक्रिम मुखमा लगाइदिन्छन्। यो देखेर उनीहरू एकदमै चकित पर्छन्। यिनीहरू भाग्दै गर्दा त्यतिखेर सुकुमायाको गाउँको दाइले खेताउँछ र यिनीहरू भाग्दै गर्दा त्यहाँ सुकुमायासँग ठोक्किन पुग्छन्। अब सुकुमायाले यिनीहरूलाई सम्झाउँछिन् अनि त्यसपछि आफ्नो आफ्नो बाटो लगाउँछिन्। बिस्तारै भुन्टी र भुन्टीको दाइको भेट हुन्छ। उनीहरू एकदमै भावुक हुन्छन् र भुन्टीको दाइले भन्छन्, यतिका बेलासम्म कता गएको हामीलाई खबर नगरी हामी कति चिन्तामा थियौँ भन्छन्। भुन्टीले अब यस्तै पर्यो भनेर भन्छन्। अनि र यहाँ भूपेन्द्र र भूपेन्द्रकी भाउजूबीच भुन्टीलाई त्यो सम्पत्ति नदिने कुराकानी हुन्छ। अब कथा एकदमै गम्भीर मोडमा पुगेको छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ, के भुन्टी सुकुमायाले यिनीहरूको सम्पत्ति लिन सफल?
होलिन्।
अबको आउँदो भागमा कस्तो भएको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र।
तपाईलाई आजको यो विश्लेषण कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार राख्नुहोला र भिडियोलाई लाइक अनि यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।